अहिले दिउँसोको 2 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सत्ता गठबन्धनका दलहरू तालमेल गर्ने भएका छन्। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा गठबन्धनमा रहेका पाँचै दल तालमेल गरेरै निर्वाचन लड्ने समझदारी भएको एक नेताले बताउनुभयो। त्यस्तै भदौको पहिलो हप्तासम्म सिट बाँडफाँडको टुङ्गो लगाउने पनि समझदारी भएको छ। त्यस्तै सिट बाँडफाँडको टुङ्गो लगाउन सबै दलको प्रतिनिधित्व हुने गरी कार्यदल समेत गठन गरिएको छ। सरकारले हिजो मात्रै आगामी मङ्सिर 4 गतेका लागि प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनको मिति तोकेको थियो। प्रतिनिधि सभामा 165 र प्रदेश सभामा 330 सिट छन्। गठबन्धनमा ती सबै सिटमा गठबन्धन दलबीच भागबण्डा गर्ने वा केही क्षेत्रमा मात्रै गठबन्धन गर्ने भन्ने बारे सहमति भइसकेको छैन। यसअघि प्रत्यक्षमा आफूले जितेका क्षेत्र सुरक्षित राखेर एमाले जितेका स्थानमा भागबण्डा गर्नुपर्ने विषय उठे पनि सबै ठाउँमा यो ढाँचा काम नलाग्ने काङ्ग्रेसका एक नेता बताउनुहुन्छ। अनौपचारिक छलफलका क्रममा काङ्ग्रेसले कम्तीमा 95 सिट र अन्य दलले 80 देखि 85 सिट दाबी गर्ने भएका छन्। नेपाल कम्युनिस्ट पार्टी, क्रान्तिकारी माओवादी र नेकपा बहुमतले पार्टी एकतालाई अगाडि बढाउने निर्णय गरेका छन्। आज काठमाडौँमा बसेको क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरण र नेकपा बहुमतका संयोजक धर्मेन्द्र बास्तोला कञ्चनसहित बसेको बैठकले पार्टी एकतालाई अगाडि बढाउने सहमति गरेको हो। दुई पार्टीको नेतृत्वसहित वार्ता टोलीको संयुक्त बैठकले एकता संयोजन समिति गठन गरेको बैठकपछि जारी संयुक्त विज्ञप्तिमा उल्लेख छ। बैठकले 6-6 जना गरी 12 सदस्यीय संयोजन समिति गठन गरेको हो। संयुक्त वक्तव्यमा एकता प्रक्रियामा सामेल हुन पार्टी संगठन र नेता कार्यकर्तालाई आह्वान समेत गरिएको छ। परराष्ट्र मन्त्री नारायण खड्का चीन भ्रमणमा जानुहुने भएको छ। चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा परराष्ट्र मन्त्री खड्का चीन भ्रमणमा जान लाग्नु भएको हो। परराष्ट्र मन्त्रालयका अनुसार खड्काको भ्रमण तालिका साउन 24 देखि 26 गतेसम्म रहेको छ। साउन 25 गते चिङदाओमा प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय वार्ता समेत हुनेछ। त्यस्तै परराष्ट्र मन्त्री खड्काको सम्मानमा चिनिया विदेश मन्त्री वाङ यीले भोजको आयोजना समेत गर्नुहुनेछ। परराष्ट्र मन्त्री खड्का साउन 26 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। पछिल्लो समय चीनबाट उच्चस्तरीय भ्रमण भइरहेको छ। पछिल्ला 4 वर्षमा चीनबाट राष्ट्रपति सी जिनपिङ सहितका 6वटा शीर्ष नेतृत्वको भ्रमण भएका छन्। 2078 चैत्र 11 देखि 13मा चिनिया विदेश मन्त्री वाङले नेपाल भ्रमण गर्नुभएको थियो। उक्त भ्रमणमा नेपाल र चीनबीच 12 बुँदे सम्झौता भएको थियो। त्यसपछि हालै मात्र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओले 4 दिने भ्रमण गर्नुभएको थियो। गृहमन्त्री बालकृष्ण खाँडसँग नेपालका लागि चिनिया राजदूत हौ यान्छीले शिष्टाचार भेटघाट गर्नुभएको छ। गृह मन्त्रालयमा आज बिहान भएको भेटमा दुई देशबीचको आपसी सम्बन्ध थप सुदृढ बनाउने बारे छलफल भएको हो। भेटमा गृहमन्त्री खाँडले नेपाल एक चीन नीतिको पक्षमा रहेको बताउनुभयो। उहाँले नेपाल असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तमा अडिग रहेको पनि बताउनुभयो। अन्य छिमेकी मुलुक र चीनको शान्ति नेपालको हितमा रहेको गृहमन्त्री खाँडको भनाइ थियो। भेटमा राजदूत यान्छीले नेपालमा हुने विपदको व्यवस्थापनमा चीन सहयोग गर्न तयार रहेको बताउनुभयो। सरकारले हिजो मात्रै प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन घोषणा गरेकोमा चीनले खुसी व्यक्त गरेको राजदूत यान्छीले बताउनुभयो। जनताको मतबाट प्रतिनिधि चुनिने व्यवस्थाको पक्षमा चीन सदैव रहने बताउँदै राजदूत यान्छीले जनमतबाट आउने नयाँ सरकारसँग चीन सहकार्य गर्न तयार रहेको पनि बताउनुभयो।
साताको छैटौं दिन आज सुन चाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार हिजो प्रति तोला 96,100 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज 700ले बढेर 96,800 रुपियाँमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रति तोलामा 96,300 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य पनि आज 10 रुपियाँले बढेर 1220 रुपियाँमा कारोबार भइरहेको महासंघले जानकारी दिएको छ। भारतबाट राजस्व छली ल्याएका तयारी सुर्ती 195 बोरा सहित प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार पक्राउ पर्नेहरूमा सिन्धुली 3 पाटन गाउँपालिका 6 घर भई काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 11 बस्ने 56 वर्षीय पोष्टराज गौतम, मोरङको विराटनगर महानगरपालिका 12 घर भई ललितपुर महानगर 3 धोबीघाट बस्ने 53 वर्षीय सुरेश पोखरेल, सर्लाही विष्णु गाउँपालिका 3 घर भई काठमाडौँ कुलेश्वर बस्ने 44 वर्षीय दिनेश चौधरी र सिनामङ्गलमा बस्ने 38 वर्षीय अरविन्द अग्रवाल छन्। धनकुटाको महालक्ष्मी नगरपालिका 2 लामटाङमा आज बिहान पहिरोले दुईवटा घर पुर्दा 2 जना घाइते भएका छन्। साथै 70 लाख बराबरको क्षति समेत भएको प्रहरीले जानकारी दिएको छ। पहिरोले स्थानीय तिलक बहादुर कटवालको घर पुर्दा तिलक बहादुर कटवाल र उनकी छोरी मित्रमाया कटवाल घाइते भएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जानकारी दिएको छ। उपचारका लागि दुवैजनालाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको प्रहरीले बताएको छ। साथै सोही स्थानकी कोषमाया बुढाथोकीको घर समेत पहिरोले बगाएको छ। पहिरोले कोषमायाको घरभित्र रहेको लत्ता कपडा, खाद्यान्न, मोबाइल र सुनचाँदी नगदसहित करिब 40 लाख बराबरको क्षति भएको छ। तिलक बहादुर कटवालको घर पुर्दा लत्ता कपडा, खाद्यान्न, मोबाइल र सुनचाँदी नगदसहित करिब 30 लाख बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जानकारी दिएको छ। कैलालीमा बाघको छालासहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। बिहिबार राति कैलालीको गोदावरी नगरपालिकाबाट उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा 04 001 6 006 नम्बरको बोलेरो चालक डोटी जोरायल गाउँपालिका 2 का समीर ओली, गाडीमा सवार कैलाली चुरे गाउँपालिका 6 का टेकबहादुर राउत, धीरेन्द्र राउत र बैतडी डिलासैन गाउँपालिका 2 का राजेन्द्र सिंह भण्डारी रहेका छन्। उक्त बोलेरो जीप बुडरबाट धनगढीतर्फ आइरहेको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक बेस प्रकाश जोशीका अनुसार उनीहरूलाई चेक जाँचका क्रममा गोदावरी नगरपालिका 2बाट पक्राउ गरिएको हो। उनीहरूको साथबाट बाघको छाला र 2 किलो बाघको हड्डी बरामद भएको छ। पक्राउ परेका सबैलाई थप कारबाहीका लागि जिल्ला वन कार्यालय कैलाली पठाइने प्रहरीले जानकारी दिएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। चीनले ताइवानी सीमा नजिक सैन्य अभ्यास सुरु गरेपछि एसियाली विमान कम्पनीहरूले उक्त क्षेत्र भएर हुने उडानहरू रद्द गरेका छन्। कतिपयले भने वैकल्पिक रुटबाट उडान गरेका छन्। हिजोदेखि सैन्य अभ्यास सुरु गरेको चीनले ताइवान आसपासको समुद्री र उडान क्षेत्रलाई खतराको सूचीमा राख्दै उक्त रुटमा प्रवेश नगर्न विमान र पानी जहाजहरूलाई चेतावनी दिएको थियो। दक्षिण कोरियाले उक्त रुट हुँदै हुने शुक्रबार र शनिबारका सबै उडानहरू रद्द गरेको छ। आइतबार पनि ताइपेईका लागि हुने उडानको तालिका पछि सारिएको छ। सिङ्गापुर एयरलाइन्सले पनि ताइपेईका 4वटा उडान रद्द गरेको छ। जापान एयरलाइन्सले भने वैकल्पिक रुट हुँदै ताइपेई, हङकङ र दक्षिण पूर्वी एसियामा उडान जारी राखेको छ। त्यस्तै हङकङको क्याथे प्यासिफिक एयरवेजले पनि ताइवानतर्फका उडानमा सैन्य अभ्यास क्षेत्र छलेको छ। फिलिपिन्स एयरलाइन्स, चाइना एयर र ताइवानी एयर लगायतका पार्सल कम्पनीका एयरवेजहरूले भने आज पनि उडान जारी राखेका छन्। खबरको अन्त्यमा खेल खबर। 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको उपाधिका लागि आज भारत र बङ्गलादेश खेल्दैछन्। खेल भारतको भुवनेश्वरमा रहेको कालिङ्गा मैदानमा बेलुका 7:15 बजे सुरु हुनेछ। बङ्गलादेश शीर्ष र भारत दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेका हुन्। गएको मंगलबार भएको खेलमा साबिक विजेता भारत माल्दिभ्सलाई 1-0 गोलले हराउँदै फाइनलमा पुगेको थियो। त्यस्तै बङ्गलादेशसँगको खेलमा 1-1 गोलको बराबरी खेलेको नेपाल समूह चरणबाट बाहिरिएको थियो। माल्दिभ्ससँगको खेलमा रातो कार्ड पाएका भारतका पार्थिव सुन्दर गोगोईले आज खेल गुमाउनुहुनेछ।
हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।